कलाकारहरू दीपक राज गिरी र दीपाश्री निरौला बीच विगत 23 वर्षदेखि मित्रता कायम रहेको छ। दीपा नाट्यकर्मी, आरजे, हास्य अभिनेत्री हुँदै निर्देशक बनेकी छन्। दीपाले निर्देशन गरेको छक्का पन्जा चलचित्रले प्रदर्शनीको 100औं दिन पूरा पनि गरिसकेको छ। दीपकराज नाट्यकर्मी, आरजे, हास्य अभिनेता हुँदै निर्माता बनेका छन्। 2.5 दशकदेखिको उनीहरूको सम्बन्ध फेरिएको छैन। रिल लाइफमा मात्र होइन, रियल लाइफमा पनि उनीहरू धेरै निकट छन्। अझ भनौँ, पर्दामा देखिए जस्तै साँच्चै दीपकराज र दीपा श्रीमान श्रीमती नै हुन् कि भन्ने धेरैमा भ्रम देखिन्छ। उनीहरू एकअर्कालाई केयर गर्छन्, सम्मान गर्छन् र माया पनि गर्छन्। उनीहरू मान्दैनन् कि माया सिर्फ विवाहका लागि मात्र गरिन्छ। दुवैको धारणा स्पष्ट छ, विवाहभन्दा माथि पनि सम्बन्ध हुन्छ। हो, हामीबीच त्यही सम्बन्ध छ, अर्थात् उनीहरूबीच डिप लभ छ। दीपाश्रीमा हिरोइन र दीपक राजमा हिरो बन्ने चाहना झन्झन उत्कर्षमा पुग्दै थियो। 2052 सालको एक दिन दीपक राजले दीपाश्रीलाई एउटा प्रस्ताव राखे। मैले रामविलास र धनियाको कार्यक्रमको तयारी गरेको छु। तिमी जस्तै क्यारेक्टर खोजिरहेको थिएँ, तिमी धनिया बनिदिनु पर्यो। दीपाले भनिन्, त्यस्तो क्यारेक्टर गर्न मैले कहाँ सक्छु र? तर दीपक राजले कन्भिन्स गराइ छाडे र उनीहरूले सुरु गरे रेडियो नेपालमा अर्को नाटक रामविलास धनिया। नाटकमा दीपक राज गरिब हुन्थे भने दीपा असाध्यै धनाढ्य। उनीहरू प्रेमी प्रेमिका थिए। रामविलासले गरिब भएका कारण धनियालाई बिहे गर्न सकेका हुँदैनथे। धनियाको बुबा आमाले धेरै सम्पत्ति भएको केटा खोज्थे। रामविलास भन्थ्यो, म पैसा कमाएर ठूलो घर बनाएपछि बिहे गर्छु है। धनियाले भन्थिन्, छिटो बिहे गर्नु पर्यो, यत्रो नाटक गरिएको छ, रेडियोमा काम गरिरहेका छौँ, अब त पुगेन र। नाटकको स्क्रिप्ट दीपक राजले लेख्थे। त्यो कार्यक्रम रेडियो नेपालकै सबैभन्दा चर्चित बनेको थियो। श्रोताहरूले हामीलाई साँच्चीकै प्रेमी प्रेमिका ठान्दा रहेछन्। दीपाश्रीको अनुहारमा आश्चर्यको भाव झल्कन्छ। बोराका बोरा चिठी आउँथे, 3-4 घण्टा लगाएर चिठी छान्थ्यौँ र उत्कृष्टलाई वाचन गर्थ्यौँ। मलाई त चिठी फाल्न पनि माया लाग्थ्यो। पछि त उनीहरूलाई कार्यक्रमको स्क्रिप्ट नै आवश्यक परेन। उनीहरू नाटकमा साँच्चीकै प्रेमी प्रेमिका हुन्थे, प्रेममै डुब्थे, जुन अभिनय श्रोताले निकै मन पराएका थिए। त्यो कार्यक्रमले उनीहरूलाई थप नजिक बनायो। दीपाश्रीले दीपक राजजीबाट दीपक राज भन्न थालिन्। दीपक राज भने दीपाजी नै भनेर सम्बोधन गर्थे। बिस्तारै दीपाश्री दीपक राजप्रति आकर्षित हुन थालिन्। दीपक राजले पनि दीपालाई निकै केयर गर्न थाले। नारीप्रतिको सम्मान देखेर दीपाश्री उनीप्रति नतमस्तक नै थिइन्। त्योभन्दा बढी दीपक राजको लेखन कला र कन्भिन्सिङ पावरप्रति बढी प्रभावित थिइन् दीपाश्री। उसको केयर गर्ने शैली अर्कै प्रकारको थियो, दीपाश्री भन्छन्। दीपाश्री र दीपक राज 4 वर्ष रेडियो नाटकमा मात्र सीमित रहे। त्यसपछि दीपाश्रीले देवी लगायतको सिरियलमा अभिनय गर्न थालिन्। दीपक राज पनि ट्वाक्कटुक्क, काउकुती, तैचुप मैचुप लगायतका सिरियलमा अभिनय गर्न थाले। दीपाश्री दीपक राजलाई ससानो कुरामा केयर गर्छिन्। दीपक राजले पनि उसरी नै केयर गर्छन्। हिजो आज त पशुपतिको डाँडामा ध्यान गर्न पनि एका बिहानै सँगै पुग्छन्। उनीहरूको मित्रताको डोरी निकै बलियोसँग गाँसिएको छ। कतिबेला को कहाँ छन् भनेर अपडेट भइ नै रहेका हुन्छन् उनीहरू। यति लामो समयसम्म सम्बन्ध टिकिराख्नुको कारण बताउँछन् दीपक राज। एक त हामी लेडिज जेन्ट्स भएकाले प्रगतिप्रति कसैको ईर्ष्या हुँदैन, अर्को कुरा हामीमा पारदर्शिता छ। उनीहरू एकअर्कालाई निकै माया गर्छन्। दीपाश्री भन्छन्, हामीले बिहे गर्न माया गरेका होइनौँ, तर म उसलाई गहिरो माया गर्छु। दुःख नपाओस् भन्ने लाग्छ, सहयोग गरिरहँ जस्तो लाग्छ। मैले भन्दा अझ बढी उसले माया गर्छ। दीपक राजलाई पनि त्यस्तै लाग्छ। साँच्चीकै भन्दा उनीहरू डिप लभमा छन्, एकअर्कालाई भित्रैदेखि माया गर्छन्। अब दीपाश्री बिहे नगर्ने मुडमा पुगिसकेकी छन्। अब कसैको पर्फेक्ट श्रीमती बनेर बस्न सक्दिन झैँ लाग्छ दीपाश्रीलाई। अब दीपाश्रीको शब्दकोशमा बिहे भन्ने शब्द नै छैन रे। मलाई जीवनमा दीपक बाहेकको अर्को व्यक्तिले आकर्षित नै गरेन, उनी भन्छन्।
तर दीपक राजको तर्क अर्कै छ। भन्छन्, मेरो भन्दा करियरको बढी माया गर्छिन् उनी। कलाकारहरू दीपक राज गिरी र दीपाश्री निरौला बीच विगत 23 वर्षदेखि मित्रता कायम रहेको छ। दीपा नाट्यकर्मी, आरजे, हास्य अभिनेत्री हुँदै निर्देशक बनेकी छन्। दीपाले निर्देशन गरेको छक्का पन्जा चलचित्रले प्रदर्शनीको 100औं दिन पुरा पनि गरिसकेको छ। दीपकराज नाट्यकर्मी, आरजे, हास्य अभिनेता हुँदै निर्माता बनेका छन्। 2.5 दशकदेखिको उनीहरूको सम्बन्ध फेरिएको छैन। रियल लाइफमा मात्र होइन, रियल लाइफमा पनि उनीहरू धेरै निकट छन्। अझ भनौँ, पर्दामा देखिए जस्तै साँच्चै दीपकराज र दीपा श्रीमान श्रीमती नै हुन् कि भन्ने धेरैमा भ्रम देखिन्छ। उनीहरू एकअर्कालाई केयर गर्छन्, सम्मान गर्छन् र माया पनि गर्छन्। उनीहरू मान्दैनन् कि माया सिर्फ विवाहका लागि मात्र गरिन्छ। दुवैको धारणा स्पष्ट छ, विवाहभन्दा माथि पनि सम्बन्ध हुन्छ। हो, हामीबीच त्यही सम्बन्ध छ, अर्थात् उनीहरूबीच डिप लभ छ। दीपाश्रीमा हिरोइन र दीपक राजमा हिरो बन्ने चाहना झन्झन उत्कर्षमा पुग्दै थियो। 2052 सालको एक दिन दीपक राजले दीपाश्रीलाई एउटा प्रस्ताव राखे। मैले रामविलास र धनियाको कार्यक्रमको तयारी गरेको छु। तिमी जस्तै क्यारेक्टर खोजिरहेको थिएँ, तिमी धनिया बनिदिनु पर्यो। दीपाले भनिन्, त्यस्तो क्यारेक्टर गर्न मैले कहाँ सक्छु र? तर दीपक राजले कन्भिन्स गराइ छाडे र उनीहरूले सुरु गरे रेडियो नेपालमा अर्को नाटक रामविलास धनिया। नाटकमा दीपक राज गरिब हुन्थे भने दीपा असाध्यै धनाढ्य। उनीहरू प्रेमी प्रेमिका थिए। रामविलासले गरिब भएका कारण धनियालाई बिहे गर्न सकेका हुँदैनथे। धनियाको बुबा आमाले धेरै सम्पत्ति भएको केटा खोज्थे। रामविलास भन्थ्यो, म पैसा कमाएर ठूलो घर बनाएपछि बिहे गर्छु है। धनियाले भन्थिन्, छिटो बिहे गर्नु पर्यो, यत्रो नाटक गरिएको छ, रेडियोमा काम गरिरहेका छौँ, अब त पुगेन र। नाटकको स्क्रिप्ट दीपक राजले लेख्थे। त्यो कार्यक्रम रेडियो नेपालकै सबैभन्दा चर्चित बनेको थियो। श्रोताहरूले हामीलाई साँच्चीकै प्रेमी प्रेमिका ठान्दा रहेछन्। दीपाश्रीको अनुहारमा आश्चर्यको भाव झल्कन्छ। बोराका बोरा चिठी आउँथे, 3-4 घण्टा लगाएर चिठी छान्थ्यौँ र उत्कृष्टलाई वाचन गर्थ्यौँ। मलाई त चिठी फाल्न पनि माया लाग्थ्यो। पछि त उनीहरूलाई कार्यक्रमको स्क्रिप्ट नै आवश्यक परेन। उनीहरू नाटकमा साँच्चीकै प्रेमी प्रेमिका हुन्थे, प्रेममै डुब्थे, जुन अभिनय श्रोताले निकै मन पराएका थिए। त्यो कार्यक्रमले उनीहरूलाई थप नजिक बनायो। दीपाश्रीले दीपक राजजीबाट दीपक राज भन्न थालिन्। दीपक राज भने दीपाजी नै भनेर सम्बोधन गर्थे। बिस्तारै दीपाश्री दीपक राजप्रति आकर्षित हुन थालिन्। दीपक राजले पनि दीपालाई निकै केयर गर्न थाले। नारीप्रतिको सम्मान देखेर दीपाश्री उनीप्रति नतमस्तक नै थिइन्। त्योभन्दा बढी दीपक राजको लेखन कला र कन्भिन्सिङ पावरप्रति बढी प्रभावित थिइन् दीपाश्री। उसको केयर गर्ने शैली अर्कै प्रकारको थियो। दीपाश्री भन्छन्, दीपाश्री र दीपक राज 4 वर्ष रेडियो नाटकमा मात्र सीमित रहे। त्यसपछि दीपाश्रीले देवी लगायतको सिरियलमा अभिनय गर्न थालिन्। दीपक राज पनि ट्वाक्कटुक्क, काउकुती, तैचुप मैचुप लगायतका सिरियलमा अभिनय गर्न थाले। दीपाश्री दीपक राजलाई ससानो कुरामा केयर गर्छिन्। दीपक राजले पनि उसरी नै केयर गर्छन्। हिजो आज त पशुपतिको डाँडामा ध्यान गर्न पनि एका बिहानै सँगै पुग्छन्। उनीहरूको मित्रताको डोरी निकै बलियोसँग गाँसिएको छ। कतिबेला को कहाँ छन् भनेर अपडेट भइ नै रहेका हुन्छन् उनीहरू। यति लामो समयसम्म सम्बन्ध टिकिराख्नुको कारण बताउँछन् दीपक राज। एक त हामी लेडिज जेन्ट्स भएकाले प्रगतिप्रति कसैको ईर्ष्या हुँदैन। अर्को कुरा हामीमा पारदर्शिता छ। उनीहरू एकअर्कालाई निकै माया गर्छन्। दीपाश्री भन्छन्, हामीले बिहे गर्न माया गरेका होइनौँ, तर म उसलाई गहिरो माया गर्छु।
दुःख नपाओस् भन्ने लाग्छ, सहयोग गरिरहँ जस्तो लाग्छ। मैले भन्दा अझ बढी उसले माया गर्छ। दीपकराजलाई पनि त्यस्तै लाग्छ। साँच्चीकै भन्दा उनीहरू डिप लभमा छन्, एकअर्कालाई भित्रैदेखि माया गर्छन्। अब दीपाश्री बिहे नगर्ने मुडमा पुगिसकेकी छन्। अब कसैको पर्फेक्ट श्रीमती बनेर बस्न सक्दिन झैँ लाग्छ दीपाश्रीलाई। अब दीपाश्रीको शब्दकोशमा बिहे भन्ने शब्द नै छैन रे। मलाई जीवनमा दीपक बाहेकको अर्को व्यक्तिले आकर्षित नै गरेन, उनी भन्छन्। तर दीपकराजको तर्क अर्कै छ। भन्छन्, मेरो भन्दा करियरको बढी माया गर्छिन् उनी।